निगुरोको हेर्दै खाउ खाउ लाग्ने अचार आयो है साथीहरू। आज चाहिँ यो अचार कसरी बनाउने त्यसको म रेसिपी लिएर आएको छु। Let's see guys, हेर्दै गर्नुहोला। हेलो, नमस्ते, गुड मर्निङ। म कुमारी थापा गुरुङ। सन्चै हुनुहुन्छ हजुरहरू सबैजना? आज चाहिँ मैले हिजो जङ्गलदेखि ल्याएको निगुरोको अचारको रेसिपी लिएर आएको छु। कतिलाई त अब थाहा छँदैछ होइन, कसरी बनाएर खानुहुन्छ थाहा छँदैछ। थाहा नहुनेहरूको लागि चाहिँ आज मैले यसरी बनाउँछु। यसरी बनाउँदाखेरि चाहिँ अति नै मिठो हुन्छ क्या। निगुरोको अचार भयो अनि जस्तो अरू कुराको अचार पनि, जस्तो मुला, काँक्रा जेको पनि यसरी छोप लगाएर बनाउँदाखेरि चाहिँ अचारहरू असाध्यै राम्रो हुन्छ। Let's see guys, हेर्नु होला मैले कसरी बनाउँछु। अट्टा हुन्छ है सानो। हजुर, प्याजलाई पनि मसिनो गरेर काट्ने। आज चाहिँ म निगुरोको के भन्छ अचार बनाउन गइरहेको छु। थोरै टमाटर पनि राख्नु पर्यो। टमाटर राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। छ बाबा, यो आउँदैन। टमाटर चाहिँ यति मात्रै राख्नु। रातो रातो खुर्सानी नि भाइ। पिरो खुर्सानी वा बाबु हा भन्नु। पिरो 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 पिरो। नगर्नु न, नगर्नु। निगुरोलाई चाहिँ मैले केलाएँ, त्यस पछाडि धोएँ। धोए पछाडि चाहिँ यसलाई हल्का पानी राखेर चाहिँ एकैछिन यसलाई आगोमा मैले उसिनेँ। त्यस पछाडि यसलाई तारेर पानी तारेर राखिसकेको छु। त्यस पछाडि यहाँ भयो अर्को तिल, कस्तो देखेको कलरै। तिललाई भुटेर अनि पिसेर यसको धुलो, यसको छोप लगाउँछु म। त्यस पछाडि यहाँ छ उसिनेको आलु, त्यस पछाडि चुक भयो। सकेसम्म त यस्तो यो बजारमा पाइने चुकभन्दा पनि कागती भयो अझै राम्रो। अनि यहाँ छ टमाटर, रातो खुर्सानी अनि प्याज काटेर राखेको छु मैले। अब बनाउँछु। मैले निङ्ग्रोलाई उसिनेर रेडी गरेको छु। त्यस पछाडि यो चाहिँ तिल भुटेर कुटेर राखेको त्यसको छोप हो। अनि यहाँ आलु उसिनेर राखेको छु। यहाँ मसिनो गरी प्याज, टमाटर र खुर्सानी काटिसकेको छु मैले। अनि एउटा प्यान अथवा कराही जेमा भए पनि तेल तताउने मजाले। उता तेल तातेको छ, त्यति बेलासम्म चाहिँ म यता सबै कुरा एउटै ठाउँमा एउटै भाँडामा चाहिँ राख्छु मिक्स गर्नको लागि।
आलुलाई चाहिँ मैले मसिनो गरी मिच्छु। अचारमा चाहिँ काटेको भन्दा पनि यसरी मजाले मिचेको चाहिँ कस्तो मिठो हुन्छ क्या, स्वादिलो हुन्छ, टेस्टी। कस्तो हेर्दै कस्तो राम्रो देखेको है, रातो हरियो देख्दा खाउँ खाउँ लाग्दा। यसलाई पनि यहीँ हालेर मजाले मोल्दा हुन्छ। यता प्यानमा तेल तातिसकेको छ, यसमा चाहिँ यसरी मेथी फ्राई गर्ने। बेसार त्यही तेलमा फ्राई गर्दा नि हुन्छ, नभए यसरी राख्दा पनि हुन्छ। अनि स्वाद अनुसार नुन राख्ने। त्यसपछि तताएको तेलले झ्वाइया पार्ने। यसरी मोलेको अचार चाहिँ कस्तो दामी हुन्छ। आफूलाई कतिको अमिलो मनपर्छ त्यही अनुसारको स्वाद अनुसारको चुक राखेर मजाले मोल्ने। तातो पो रहेछ है, तातो तातो हो। चम्चीहरूले मोलेको भन्दा चाहिँ हातले मजाले यसरी मोलेको अचारहरू चाहिँ जताततै नुनहरू लागेको हुन्छ अनि मिठो हुन्छ, खाँदाखेरि स्वादिलो हुन्छ। फेरि कसैले त कस्तो हातले मुसेको कस्तो हेर्दै घिनलाग्दो भन्नुहुन्छ नि, तर हातले बनाएको यसरी मोलेको अचार भनेको एकदमै मिठो हुन्छ क्या। हात मजाले धोएर सफा गरेर बनाएको हुन्छ, के को घिन लाग्नु खानाको लागि। अचार एकदमै मिठो भइसकेको छ। नुन हल्का कम रहेछ, मैले नुन थपेँ अनि मजाले मोलेँ। अब हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने अचार बन्यो नि त। मैले अचार बनाउने तरिका त हेरिसक्नुभयो होला। कतिलाई त थाहा छ नि त, यसरी अचार छोपहरू लगाएर यसरी झानेर बनाउँदाखेरि एकदमै मिठो हुन्छ भन्ने कुरा थाहा छ। के सिकाएको यति कुरा पनि कति नै भन्ने चाहिँ नभन्नु होला, कतिलाई थाहा पनि नहुन सक्छ। अब यसरी छोप लाएर अरू अचार त खानुभएको छ, तर निङ्ग्रोको खाएको छैन भने कस्तो होला, कसरी खाने होला भन्ने पनि त हुन्छ नि त। मलाई पनि पहिला त्यस्तै हुन्थ्यो, अब आफूले बनाएर खाइसके पछाडि थाहा हुन्छ नि त सबै कुरा। त्यसैले गर्दाखेरि यदि खानु भएको छैन भने निङ्ग्रो लिएर यसरी अचार बनाएर ट्राई गर्नुहोला। अनि यसरी अचार बनाएर खाँदा कस्तो हुँदो रहेछ त्यो कुरा मलाई पनि सेयर गर्नुहोला। यदि कोही नजिकै हुनुहुन्छ भने आउनुहोला, सँगै जङ्गल गएर निङ्ग्रोको अचार बनाएर खाउँला सँगै बसेर। यस्तो राम्रो हेर्दै खाउँ खाउँ लाग्ने अचार भयो। Thank you so much. अन्तिमसम्म जसले यो भिडियो हेर्नुभयो सबैलाई धन्यवाद। जसले मेरो भिडियोलाई मन पराइदिनुहुन्छ उहाँहरूले लाइक, कमेन्ट र सुझाव सल्लाह दिन नबिर्सिनु होला। त्यसको लागि चाहिँ म हजुरको लागि सधैँ आभारी हुनेछु। अब फेरि अर्को भिडियो लिएर म आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई।